चाहिँ एउटा केटीलाई कुट्ने भनेर त्यो घरमा, त्यसको घरमा वरिपरि नै कोही नै होइन। लास्ट त्यो केटी निस्किँदै निस्केन, ननिस्केपछि सिसा हानेर चाहिँ हामी गयौँ।
सँगै त हामी
छ्या, त्यही भएर नभए पललाई थाहा हुन्छ एउटा जोक।
थाहा हुँदैन।
म त साँच्ची हो, मेरो आमाले होइन मैले बिहे गर्ने केटा यो हुँदैन भने म गर्दै गर्नु पऱ्यो। डिपली लभ परेको छ अरे मेरो होइन, सपोज म चाहिँ हुँदैन चाहिँ हुँदैन हुँदैन, बरु म आफ्नो लाइफ सेक्रिफाइस गर्न तयार छु, तर मेरो आमालाई रुवाएर म खुसी हुन सक्दिनँ। कहिले काहीँ त टर्चर जस्तो लाग्छ क्या, किनभने आफ्नो लाइफ हुन्छ नि त, किन यो गर त्यो नगर अनि कहाँ हो के भने कि रिस उठिहाल्छ मलाई।
एक्सप्रेसन हुन्छ नि,
मलाई त सबभन्दा मन नपर्ने कहाँ हो भन्छ नि, मलाई त्यो चाहिँ हान्ने जस्तो लाग्छ कि अब हुन्छ नि काममा हुन्छ नि, कहाँ हुन्छ कहाँ हो
भनेपछि तपाईँले अपडेट।
हो नि, दिनको दिन बिजी छ, दिनको दिन काम गरेको गरेको छ, ऊ हो ओ भाइ त्यस्तो भन्छ।
ओके,
ओ भाइ आऊ आऊ भाइ। हजुर सर भन्छ। ए बिहानदेखि पानी खाइरहेको छु, अलिकति 2-4 पिस मासु ल्याउने आएर अर्को पानी अर्को घाँटीमा अरे।
Nice answer.
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
नेक्स्ट वान, म अब यही गीतको टाइटल तपाईँहरूलाई भन्छु, कसलाई डेडिकेट गर्नुहुन्छ भन्नु होला त। पालै पालो स्टार्ट विथ you.
ल ल
तिम्रो घरको वरिपरि, कसको घरको वरिपरि जानुभएको छ? Who do you want to dedicate this line to?
कसको घरको वरिपरि गएको छु, जानेवाला छु कि गएको छु, कस्तो?
जानुभएको छ पहिला।
म पूजा घर गएको छु।
वरिपरि मलाई पुऱ्याउन
अब यो गीतको सेन्स बुझ्ने हो भन्दाखेरि त तपाईँ ढुकेर बस्ने खालको माया क्या।
त्यस्तो टाइपको अहिलेसम्म परेको छैन
ए अँ त्यो भएन। अँ
ओ my God, तपाईँले यो चाहिँ झुटो बोल्नुभयो।
बरु। अहिलेसम्म होइन, ढुक्न घरमा गएर आउला भन्ने चाहिँ छैन, त्यस्तो छैन, आएन, साँच्चीकै आएन।
टिनेजमा पनि आएन त्यो टाइम।
म किनभने म टिनेजमा म जब म काम गर्न थालेँ होइन, अब हुन्छ नि म एज अ मोडल काम गर्दाखेरि नै म टिनेजमा थिएँ, तबदेखि नै मलाई चाहिँ मेरो घरको वरिपरि चाहिँ आउनुहुन्थ्यो मान्छेहरू।
आएन।
सो त्यसरी म कसै घरमा जानु परेन।
भनेपछि कहिले नआउने भयो, तपाईँले कहिले टेस्टै गर्नु नपाउने भयो जस्तो छ।
आउँछ होला, त्यो आउँछ होला सायद, विवाहको बेला चाहिँ आउनु सक्छ है।
विवाहपछि होइन, तपाईँले श्रीमतीलाई नै पर्खिबस्नु पऱ्यो भने मात्रै हो तपाईँ।
को पर्छ श्रीमती उसको लागि चाहिँ ट्याक्कै लागि तिम्रो घरको वरिपरि बसिरह।
ओके, सो तपाईँ
मेरो चाहिँ कस्तो भन्नाले हामी म क्लास 9 हुँदा हामी गर्ल्स अब केटी ग्याङ थियो नि त। अनि कस्तो भन्नाले मेरो साथीहरू अहिले युकेमा छ, कोही युएसमा छ।
she always has good story क्या।
हामी चाहिँ एउटा केटीलाई कुट्ने भनेर त्यो घरमा, त्यसको घरमा वरिपरि नै कोही नै होइन। लास्ट त्यो केटी निस्किँदै निस्केन, ननिस्केपछि सिसा हानेर चाहिँ हामी गयौँ।
आमामामामा, अहिलेको जमानामा तपाईँ भाइरल हुने मान्छे नै हुनुहुँदो रहेछ।
त्यस्तो थियो होइन। त्यो टाइम कस्तो भन्नाले एकदमै केटी नै थिएन म, कुनै एङ्गलबाट केटी थिएन, पुरै हिपहप। मेरो प्यान्ट आउँथ्यो, टी सर्ट त कत्रो कत्रो लाउँथ्यो अनि ठुल्ठुलो टी सर्ट लाउँथेँ।
भिआर बाइक चलाउने होइन।
मलाई त केटी कसैले भन्दैन पनि थियो होइन, मेरो ग्याङै केटी हो भन्दैन थियो।
अब ए ओके,
ओके, उहाँको कुट्नेवाला चाहिँ रहेछ। मैले सोचिरहेको थिएँ
अँ
ओहो,
रोमान्टिक साइड केही निस्केला कि भनेर,
सबजना घर ढुकेर बस्छ क्या, त्यो कहिले निस्किन्छ त्यो घरबाट भनेर।
ग्याङ्स्टरवाला हुनुहुँदो रहेछ। सो कुनै दिन ग्याङ्स्टर मुभीमा तपाईँ लिड।
ग्याङ्स्टर।
ए त्यो आयो भने त मेरो रियल क्यारेक्टर निस्किन्छ।
ए त्यसमा ग्याङ्स्टर पुलिसको 2 पार्ट 2 मा चाहिँ तिमी हुन्छ होला जस्तो लाग्छ।
होइन, त्यस क्यारेक्टर निस्किन्छ, सजिलो छ।
Nice one. Okay, so next one, मेरो नजर तिम्रो मुहारमा अडाउन चाहन्छु। कसको मुहारमा?
मेरो नजर तिम्रो मुहारमा
तिम्रो नजर
मेरो नजर तिम्रो मुहारमा अडाउन चाहन्छु।
अब त्यो त हुनेवाला वाइफ,
वाइफलाई
ओके,
जसको घर ढोकिन्छ त्यसकैलाई नै गरिन्छ।
ओके, भनेपछि कहीँ कहीँ खोजिसक्नु भयो जस्तो लाग्यो।
छैन अहिलेसम्म होइन, घर ढोक्ने कुरा
त्यो वाइफ, दुईचोटि वाइफको नाम आइसक्यो तपाईँले आफै।
घर ढोक्ने नि वाइफ।
भएन नि त,
ओके, सो
हुनेवाला वाइफ
मेरो चाहिँ मेरो नजर चाहिँ मेरो त मम्मीलाई नै हो, किनभने मेरो आफ्नो सपना मेरो आमापट्टि देख्छु। त्यही हो
तपाईँको धेरै आन्सर चाहिँ आमा उहाँलाई नै भयो।
मेरो यही हो। फर्स्ट टाइम भने मैले आमा, मैले कहिले भने घर पनि आमाको वरिपरि ढुक्छु भने
ओके, तर होइन, लाइक अरू इन्टरभ्यूमा पनि के कमन आन्सर हुन्छ। एनिवेज, रिसाउँदै नभ भने एउटा कुरा भनौँ कि भने
रिसाउँदैन अनि एउटाको ए ओके
कुरा भन्नु कि
कसलाई भन्नुहुन्छ? कोही रिसाइरहेछन् भने भन्न चाहनुहुने कोही व्यक्ति?
अँ यहीँबाट भनिदियो अहिले नै।
जो रिसाउँछ त्यसलाई भन्ने।
अँ
तपाईँको लाइफमा सबभन्दा रिसाउने व्यक्ति को हुनुहुन्छ?
मेरो लाइफमा रिसाउने कोही नै छैन साँच्चीकै, एकदमै
होइन
कस्तो सरल जीवन उहाँको, कसलाई फकाउनु पनि परेको छैन।
अनरोमान्टिक। छैन छैन छैन।
I really lucky त्यसो भए चाहिँ। तपाईँ
रिसाउँदैन भने अँ म चाहिँ एकजना मेरो साथी एकदम रिसाइरहेको छ मसँग होइन, प्लिज नरिसाऊ, तिमीलाई जहिले पनि माया गर्नेछु होइन, ज्ञानी ज्ञानी भएर बस्छु म होइन, त्यस्तो केही गलत नसोच।
आखिर को हुन् तिनी साथी?
अझै रियाक्सन जाँदैछ।
को होला त्यो? को होला भन्नुहोस् त, को होला त्यो?
उहाँको
कुरो कुरो भनेको
कुकुर? ए कुरो, ए कुकुर हो सुने।
ए ओके, ए तपाईँको सानो पेटले पनि डेब्यु गरिरहेछ है।
गराएछ नि।
ओके, पहिलो वसन्तको नयाँ कोपिला हुँदैन हेर चट्ट टिप्न, कसलाई भन्न चाहनुहुन्छ?
पहिलो वसन्त बेला
पहिलो वसन्तको कोपिला चट्ट। म चाहिँ त्यो नर्सरी एलकेजी युकेजी पढ्ने स्टुडेन्ट्सहरूलाई चाहिँ पढ्ने टिप्नु हुन्न है फुल भन्छु म।
हुँदैन टिप्नु, कसलाई सजेस्ट गर्नुहुन्छ? नटिप्नु हेर कोपिला, स्कुलमै पढेको याद आयो होला।
कोपिला समथिङ के त्यो विद्यार्थीहरूलाई चाहिँ भन्छु।
त्यो खास यसको मिनिङ के हो?
न
प्लिज बुझाइदिनु त।
भन त।
फुल फुल्न दिनुपर्छ होइन, फुल फुल्यो भने कति राम्रो हुन्छ।
अँ अँ
उसको लाइफ नै हामीले सानैमा कोपिलामै सानो उम्रिँदाखेरि नै हामीले निकालिदियो भने, चुडालिदियो भने उसको लाइफ त हामी ड्यामेज पार्यो नि त।
अँ निकाल्यो भने अँ अँ ए ए ल ल भनौँ।
त्यो हो नि त।
कोपिलामै मिनिङ अब यहाँ चाहिँ
तिम्रो मिनिङ बच्चा भएन। अनि मेरो चाहिँ के भन्छु होइन, कोही घर परिवारमा होइन, अब जस्तै छोराछोरीले एकअर्कालाई माया गर्छ अब होइन भने त्यसलाई एक्सेप्ट गरिदिनु होला, त्यस्तो दिनु होला, नछुटाउने काम नगरिदिनु होला भन्न चाहन्छु।
नछुटाउने कि छुटाउने?
नछुटाउने काम नगर्नु होला, न न अनि त्यही त नछुटाउने भनेको नछुटाइदिनुहोस्,
छुटाउने काम नगर्नु होला,
नछुटाउने काम गर्नु होला, नछुटाउने काम नगर्नु होला, त्यस्तो व्याकरण हो नि त।
नछुटाउने काम गर्नुहोस्, छुटाउने काम नगर्नुहोस्, नगर्नुहोस् बस।
छुट्याइदिने काम नगर्नुहोस्। अँ
क्या ग्रामर पक्रिरहेको कि उहाँले पनि उहाँको। ओके, अर्को छ, तिमी भए साकार हुन्छन् सपनाहरू। को भयो भने तपाईँको सपना साकार हुन्छन् जस्तो लाग्छ?
मेरो घरको फ्यामिली मुवा बहिनी बुवा
एकदमै फ्यामिली बन्डिङ राम्रो छ
एकदमै राम्रो छ। मेरो पूजाको राम्रो छ होइन मम्मीसँग।
त्यही हो। अनि त्यही चिज भएन भने के गर्नु, सक्दिनँ, मर्छु म।
नटिप्नु हेर कोपिला।
सबैलाई चट्टै।
जिन्दगीमा, त्यही चाहेको नै परिवार नै हो। Okay,
म त साँच्ची हो, मेरो आमाले होइन मैले बिहे गर्ने केटा यो हुँदैन भने म गर्दै गर्नु, बरु डिपली लभ परेको छ अरे मेरो होइन, सपोज म चाहिँ हुँदैन चाहिँ हुँदैन हुँदैन, बरु म आफ्नो लाइफ सेक्रिफाइस गर्न तयार छु, तर मेरो आमालाई रुवाएर म खुसी हुन सक्दिनँ। त्यो हो मेरो कुरो।
what is nice one, ताली यस पोइन्टमा चाहिँ।
मेरो आँसु यहाँसम्म आएको छ, अलिकति यहाँसम्म आएन। अझै भन्दै गर केही कुराहरू,
ओके,
अँ
मेरो आउँछ कि आँसु आँखामा
आउँछ कि फेरि हाम्रो टक्क राम्रो थम्बनेल भइहाल्छ कि होइन, किन आँसु निकाल्दै आए पल मिडियामा।
पाइहाल्छ कि। पल
ओके, सो अर्को क्वेसन चाहिँ तपाईँहरूको डायलगलाई लिएर छ होइन।
अँ
यो फिल्ममा एउटा डायलग के भन्नुभएको छ भने तपाईँले मायाले पनि दुःख दिन्छ होइन, खुसी बनाउँछ धेरै अनि त्यही मायाले दुःख दिन्छ।
दिन्छ।
कस्तो मायाले दुःख दिन्छ जस्तो लाग्छ?
जसलाई हामीले चाहिँ हुन्छ नि आफ्नो जिउ ज्यान दिएर यो नै मेरो लाइफ हो, यो नै मेरो लागि चाहिँ सबथोक हो भनेर चाहिँ विश्वास गर्छौँ नि, र त्यो मान्छेले त्यो एक्सिडेन्टली या होस् या थाहा दिएर होस् या नदिएर होस्, उसले चाहिँ अलिकति हर्ट गर्छ या उसले चाहिँ अलिकति ट्रस्ट ब्रेक गर्छ भने त्यो बेला चाहिँ दुःखी हुन्छ क्या।
ओके, एक्सपिरियन्स भएको छ, त्यस्तो अनुभव गर्नु भएको छ?
छैन होला सायद,
तपाईँको कुरा सोधेँ मैले, उसको सोधेँ होइन। सो आफ्नो चाहिँ सायदमा आन्सर नदिनु न, सायद भनेपछि के के भयो?
हुनसक्छ कतै कतै के के कुराहरूले
ओके, कहिले कहिले चाहिँ महसुस गर्नु भएको छ दुःख दिएको पनि मायाले नै।
महसुस हुन्छ।
तपाईँ के भन्नुहुन्छ?
मायाले दुःख भन्नाले कस्तो भने कतिपय ठाउँमा नबुझिँदाखेरि होइन, हरेक ठाउँमा अब भनिरहनु पर्ने क्या, यो त्यो त्यो भन्ने खालकोहरू चाहिँ मलाई मन पर्दैन क्या। अनि कतिपय ठाउँमा उसको यो हो भनेर बुझिदिने खालको चाहिँ माया हुन्छ हो, नत्र त पीडै हो जस्तो लाग्छ, टर्चर जस्तो लाग्छ।
सो अलि धेरै एक्सपिरियन्स तपाईँको छ जस्तो लाग्यो। माया चाहिँ एकदम टर्चरै हो भनेर कस्तो एक्सप्रेसन हुन्छ नि,
कहिले काहीँ त टर्चर जस्तो लाग्छ क्या, किनभने आफ्नो लाइफ हुन्छ नि त, किन यो गर त्यो नगर अनि कहाँ हो के भने कि रिस उठिहाल्छ मलाई। मलाई त सबभन्दा मन नपर्ने कहाँ हो भन्छ नि, मलाई त्यो चाहिँ हान्ने जस्तो लाग्छ कि अब हुन्छ नि काममा हुन्छ नि, कहाँ हुन्छ कहाँ हो
भनेपछि तपाईँले अपडेट नदिइकन कता कता जानुहुन्छ,
होइन। यदि ट्रस्ट छैन भने तिमी आफ्नो लाइफबाट जाऊ क्या, यदि ट्रस्ट छ भने तिमी मलाई ट्रस्ट गर्ने भए मसँग बस, नभए नबस।
तर
कहाँवाला क्वेसन चाहिँ
कहाँ हो होइन नि,
त्यो कहाँ भन्नु भनेको केयर पनि हुनसक्छ
होइन, कन्सर्न पनि हुन्छ।
होइन जति भए पनि कहाँ हो
कहाँ हो किन हो किन भनेपछि त्यो क्वेसन चाहिँ गर्नु पाएन, तर कहाँ हो के
कहाँ हो कहाँ
पाएँ कि, तर होइन के हो फेरि त्यो
हो चाहिँ केयर हो त्यो चाहिँ होइन मेरो विचारमा।
हो मलाई
तिमी हरायो कि
एकचोटि भने होइन, एकचोटि भनिसकेँ होइन, फेरि कहाँ हो
हो त्यो चाहिँ
ए त्यस्तो भयो
त्यो
त्यो भन नि त,
भने
भन्छ।
सेकेन्ड थर्ड फोर्थको टाइमको कहाँ हो चाहिँ मलाई मन पर्दैन भन न त।
अँ अनि त्यो चाहिँ मन पर्दैन क्या।
ए फर्स्टवाला चाहिँ ओके।
अनि फेरि यो ठाउँ छ होइन, म यो यस्तो गर्दैछु म बुझ्दैन, अनि फेरि ए भन्छ, त्यसो चाहिँ मलाई मनै पर्दैन।
ए ल ठिक छ त्यसलाई ए ल
ओके, सो भनेपछि ब्रेकअप लिस्ट लामै भयो होला कहाँवाला क्वेसनले नै।
अँ
त्यही त कति कहाँ भने
अनि कहाँ नभन्नुहोस् कृपया, एकचोटि सोधे पनि तिनचोटि चाहिँ नसोध्नु होला। र अर्को क्वेसन, तपाईँको एउटा डायलग छ होइन, पलसँग चाहिँ हजारौँ वर्षको एउटा सम्बन्ध हो कि जस्तो अनुभव गर्नुभएको छ है।
एकचोटि सोध्नु।
अँ
तपाईँको सम्बन्ध कोसँग हजारौँ वर्षदेखि गाँसिएको सम्बन्ध जस्तो लाग्छ, एक्सेप्ट यो मदर?
अँ हजारौँ वर्षदेखि गाँसिएको भने चाहिँ मलाई मेरो अक्कु जस्तो लाग्छ। मेरो अङ्कल एकदम माया गर्नुहुन्छ है मलाई, मेरो अक्कुसँग जस्तो लाग्छ।
अङ्कलको नाम अक्कु?
ओके, तपाईँको माया गरेर अक्कु भन्नुहुन्छ?
मैले सानोदेखि नै यसो क्या अङ्कल भन्दा नआउने तोते बोलीमा अक्कु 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 भन्ने क्या, अनि त्यो भन्दादेखि नै अक्कु
अँ
अहिलेसम्म पनि अक्क न बक्क भएर अक्कु
अक्कु नै भन्नु, अक्कु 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 भन्ने, अनि त्यहाँदेखि नै अक्कु नै भन्नु थाल्यो अहिले।
अक्कु न बक्क त्यो
सानो क्युट के है बिचरा, माया लाग्दो सुन्दर रहेछ। तपाईँ के भन्नुहुन्छ, हजारौँ वर्षको
के थियो क्वेसन के थियो?
वर्ष जस्तो
सम्बन्ध कसको छ जस्तो लाग्छ?
मलाई चाहिँ अब फेरि तपाईँले गफ दिए जस्तो लाग्छ, अब मुवा बहिनीसँग लाग्छ क्या घरमा हाम्रो छोरा फ्यामिली बाहेक खै छैन कोही।
फ्यामिली मेम्बर बाहेक ल, हेर्नु बाँकी नै छ। ओके
अँ त्यही त हजारौँ वर्षदेखि चिने जस्तो बाँकी छ अब।
ओके, के यस्तो कुराहरू फिल्ममा मात्रै हुन्छन्, फिल्मको स्क्रिप्टमा मात्रै हुन्छन्?
होइन तर होइन रियलमा हुन्छ अरे, हुन्छ देखाएको छु मैले आफ्नो साथीहरूको त्यो लभ देखाएको छु क्या होइन, मेरो साथी छ एउटा एकजना निलेश श्रेष्ठ भन्ने, उहाँहरूले लगभग 14 डेजमा उहाँहरूको लभ परेर त्यो एक महिनाभित्र नै बिहे गर्नुभएको थियो क्या।
ए ओके, महसुस हुन्छ त्यस्तो।
अनि र अहिले कुरा गर्नुहुन्छ उहाँले है, हामीले है हजारौँ हुन्छ त्यो पहिल्यैदेखि नै जुनी जुनी भेटा जस्तो भयो है हामीलाई टाइपको कुरा गर्नुहुन्छ उहाँले क्या, त्यो देखाएको छु मैले।
ओके, तपाईँलाई यस्तो फिलिङ्स आओस् भन्ने पनि चाहना राख्नुहुन्छ होला। यो total single at the moment होइन त?
Yeah, I'm totally single.
Okay, हाँस्नु भयो नहुनु पनि सक्छ।
छु साँच्चै छु।
Okay, so rising star, upcoming स्टारको एउटा ह्याट लगाइदिनुहुन्छ है तपाईँको हातमा, कसलाई स्टार बनाउन मिल्ने भयो अहिले जुन स्ट्रगल गरिरहनु भएको कलाकार हुनुहुन्छ नि होइन, उहाँहरूमध्ये कसलाई त्यो ह्याट लगाइदिनुहुन्छ?
अहिले स्ट्रगल गर्नुभएको, अब स्ट्रगल मलाई कसरी थाहा हुने, अब कसले स्ट्रगल गरिरहेको छ, सबैजना हिट हिट लाग्छ, सबैजना हिट हिट जस्तो लाग्छ सबै आफ्नो
ओ my God, थाहा छैन भन्न मिल्छ। I be like A okay, त्योबाट चाहिँ
सबै उहाँलाई चाहिँ सक्सेस भइसकेको जस्तो लाग्छ है
वेमा होइन, भइसकेको जस्तो लाग्छ नि त, अनि आफ्नो वेमा ट्यालेन्ट छ जस्तो लाग्छ, अनि कसलाई चाहिँ स्टार
भेरी डिप्लोमेटिक, यहाँबाट थाहा हुन्छ।
होइन ल
मैले कुनै अप्सन छैन भनौँ न
अप्सन,
होइन स्टार कसलाई?
ओके अप्सन दिउँ। ओके, पल, प्रदीप अनि पुष्कर, के अरे
पुष्पल, पल, प्रदीप, पुष्पल।
पुष्पले
अफकोर्स मलाई पल चाहिँ यहाँ माथि टुप्पोमा भएको हेर्नु मन छ।
अनडाउटेडली।
अनि
तपाईँ
मलाई। पूजा सुपरस्टार ए यहाँ भएको लाग्छ मलाई।
अझै भन्दा पनि अझ।
त्योभन्दा माथि त्यो ह्याट भन्दा नि अग्लो के, यत्रो ठुलो होस् न होइन।
ओके, सो यहाँले चाहिँ पोइन्ट मात्र गर्नु होला, नबोल्नु होला होइन, आफूलाई हो भने चाहिँ यस्तो गरिदिनुहोस्,
ओके,
ए ल
उसलाई भने उहाँलाई देखाइदिनुहोस् है त। Who is more opportunist
फिल्ममा कि रियलमा?
रियलमा?
छैन जस्तो लाग्छ।
छैन
कोही पनि छैन। सो आन्सर त्यसो भन्न पाइँदैन, you have to point somehow, कसै न कसैलाई पोइन्ट त
समहाउ हामीलाई नै
हामी एकअर्कालाई नै छैन त, अनि कसरी गर्ने जबरजस्ती होइन, अब गेमलाई सक्सेस बनाउन अब एकअर्काको लागि।
गर्नु। कस्तो बाटो के? ओके ओके, नेभर माइन्ड।
हामी चाहिँ एकदमै हुन्छ नि काइन्ड हार्टेड, एकदम काइन्ड हार्टेड होइन।
त्यो त पुलिसले पनि गर्दैन यसरी त।
ओके, के भन्नु नभए त्यहाँ पुलिसमा जानु पर्दैन के भन्नु।
ल
ओके, एकदमै धेरै म्युजिकमा समर्पित को हुनुहुन्छ दुईजना मध्ये?
समर्पित त म म्युजिकमा समर्पित छु अलिअलि अलिअलि।
सो तपाईँलाई उहाँ चाहिँ लाग्दैन?
तिमी पनि छौ नि होइन? अँ दुवैजना होला।
छु तर दुईजना छौँ, तर एकजनाले उहाँले चाहिँ देखाउनु पऱ्यो नि त होइन।
अँ ए ए
देखाउनु पऱ्यो नि त,
ल तिमी यस्तो गर न, म यस्तो गर्छु।
है त, ए ल ओके ल
कस्तो मिल्ने कुरा। अनि एकदमै फिल्ममा इन्क्लाइन्ड एज एन एक्टर होइन कि मुभी बफर भन्छ नि, एकदम फिल्म हेर्न मन लाग्ने को बढी छ?
हेर्दा
Who earns better? कसले राम्रो पैसा कमाउँछ?
ओ हो नि, दिनको दिन बिजी छ, दिनको दिन काम गरेको गरेको छ, ऊ हो।
ओके, मलाई साउन्डै चाहिँदैन थियो एक्चुली होइन, एकअर्काको बुझाइमा को 101 रहेछ अरे यहाँबाट थाहा हुन्छ होइन।
अँ
को चाहिँ धेरै पटक रोमान्टिक रिलेसनसिपमा बसिसकेको छ?
कसरी थाहा हुन्छ
भइसकेको छ,
रोमान्टिक रिलेसनसिपमा चाहिँ मोर देन वान्स
रोमान्टिक रिलेसनसिप?
बसिसक्यो।
धेरै पटक रोमान्टिकमा
रोमान्टिक रिलेसनसिप
म त मैले भनिसकेको छु, म चाहिँ अहिलेसम्म म रिलेसनमा छैन भनेर होइन, अहिलेसम्म छैन।
के भन्छ, सिङ्गल भनेर
आज इन्फ्लुएन्स गर्न खोज्दै हुनुहुन्छ उहाँले। बोइज will be boys भन्ने कुरा छ नि त तै पनि होइन, को होला त बढी?
अब पूजाको चाहिँ
मेरो के भन न, म पनि कुन छ तिम्रो मेरो बोयफ्रेन्ड दिएछौ र?
दिएको छैन मैले। ए त्यही त के छ के थाहा होला भनेर।
अनि अनि
इन्भिजिबल म्यान हो क्या, नयाँ हलिउड मुभी आउँदैछ।
तिमी 9 क्लासदेखि के लभ पऱ्यो भन्दै नि, 9 क्लासको कोही मनपर्छ भन्दै 9 क्लासको कोही थियो एउटा स्टोरी त्यो केटा भन्दाखेरि
ल पऱ्यो होइन, कहाँ भन्नु होइन, अरूले मन पराउँछ तर केटै हुँदा नि मन पराउँछ, तर मलाई
होइन।
ओके, मलाई त्यो बेला पनि कमी थिएन म्यानको
तर उही नै होला त्यसो भए आन्सर चाहिँ
मै होला।
सो तपाईँ आफै पनि भन्नुहुन्छ है,
अब त्यही भन्नु पऱ्यो, मैले गिभ अपै दिएँ, अब उसले हुँदैन, मै हो। ऊ लभै गरेको छैन रे, मैले मात्रै गरेको लभ। अब
उहाँको लागि कस्तो बोरिङ होला है। ओके, तपाईँको टिममा सबभन्दा डिसिप्लिनमा को हुनुहुन्थ्यो?
डिसिप्लिनमा सबैजना छ, ऊ पनि छ म पनि छ, दुवैजना छ।
Pick a name.
दुवैजना। तिमी यसो गर्नु त मलाई
अँ ल
दुवैजना। ओके, तपाईँहरू मध्येमा सबैभन्दा बढी टकेटिभ को हो?
यो त म दिइहाल्छु, 10वटा औँला दिन्छु।
यो चाहिँ म यो भनेर होइन, तपाईँहरू दुईजना मध्येमा एकदम स्लो लर्नर को हो?
म होला, मै हो है, ट्युबलाइट मै हो,
ट्युबलाइट टाइप्स।
ल सम्झाइराख्नुपर्छ।
सोच्दा सोच्दा हुन्छ।
ओके, तपाईँहरू मध्येमा अलिक बढी जोकिङ गर्ने को छ? जोक गर्ने।
तर होइन पलले पनि गर्छ। अँ
ओके, सो एउटा जोक प्लिज सुनाइदिनुहोस् न।
जोक मलाई त्यो हुन्छ नि, त्यो जोक्स आउँदैन कि अब कुनै सिचुएसनमा हुन्छ नि, कहिले रमाइलो गर्दा चाहिँ त्यो केही देख्यो भने त्यो एक्जाजरेट गरेर हुन्छ कि कसरी हुन्छ होइन, मलाई चाहिँ त्यो यस्तो यस्तो भएको थियो भनेर चाहिँ टेलिङ चाहिँ गर्छु कि मैले।
ए त्यस्तो जोक होइन क्या, तर जिस्किहाल्यो। अँ
यहाँ दुईजनामा को बढी नक्कली? नक्कली
नक्कली
नक्कल त उ छ।
पूजा चाहिँ धेरै नक्कली त छ जस्तो लाग्छ।
छैन, म छुइनँ।
ल मै छु।
अँ
लास्टमा चाहिँ ओके।
म एउटा जोक भनौँ है, एकादेश होइन, ए हुँदैन।
ओ my God, joke एकादशीमा हुँदैन के?
एकजना मान्छे थियो अरे होइन, उसको साथीको बिहेको भोजमा गयो अरे होइन, बिहेको भोजमा गएर केही ल्याउँदैन क्या, खाना पनि ल्याउँदैन, केही ल्याउँदैन, तर ननस्टप पानी मात्रै लिएर आउने अरे क्या। पानी खायो अरे अलिकति, ल एक मिनटसम्म टन्न, फेरि लिएर आउँछ पानी नै लिएर आउँछ अरे होइन। अनि कति होइन, ए थाहा थियो, थाहा छ, ए ल तिमी
तिमीलाई थकाइ लाग्ने भन्छु, म भन्छु फेरि एक कुरा।
थकेला अरे।
भन त्यसै, उसले
ओके,
होइन तिमी लास्टमा मलाई छोडिदिनु, म भन्छु।
क्या मजा ए ल। अनि पानी हुन्छ नि, अब त्यसलाई अति नै भयो क्या, पानी मात्रै अब टर्चर भयो नि त मान्छेलाई, भोक लागिसक्यो क्या त, पानीले मात्रै हुँदैन नि त। अनि एकचोटि अनि त्यसले मान्छेलाई बोलाएछ अरे क्या, ओ भाइ त्यस्तो भन्छ।
ओ भाइ आऊ, यहाँ भाइ। हजुर सर भन्छ। ए बिहानदेखि पानी खाइरहेको छु, अलिकति 2-4 पिस मासु ल्याउने आएर अर्को पानी अर्को घाँटीमा अरे
नाइस आन्सर, नाइस।
अब मेरो त पुलाउ थियो, उसको मासु रहेछ।
ए ओके, उसको जोकमा चाहिँ पुलो अड्केको थियो, उहाँको जोकमा चाहिँ उयो।
होइन, अलिकति पुलाउ ल्याउ न, पानी अड्क्यो भन्छ कि।
मासु अड्क्यो।
ए ओके,
उसलाई अति टर्चर भएछ कि पानी खाँदा खाँदा कि होइन, त्यो भोजमा गइरहेछ अनि पानी चाहिँ घाँटीमा अड्क्यो, मासु ल्याएर भनेर क्या, पुलाउ ल्याऊ भनेर क्या।
यस्तो रमाइलो त।
अब चाहिँ यस्तो खालको जोक चाहिँ भनिरहन्छ।
मलाई प्रमोद दाइले भने क्या अस्ति टुरमा,
सँगै थियो हामी,
छ्या, त्यही भएर नभए पललाई थाहा हुँदैन एउटा जोक।
थाहा हुँदैन
ए पललाई चाहिँ घिसापिटा जोक भन्यो भने।
होइन, म त सोचेँ कि म हामी पल्लो हुँदाखेरिको त्यो होला भनेर त पल्लो।
He is everywhere होइन आजकल
मलाई थाहा थियो फेरि प्रमोद दाइले।
ए अँ त है, अँ ल
चाहिँ। ओके, सो यहाँहरू दुईजना मध्येमा चाहिँ सबैभन्दा अर्को कुरा काट्ने, गसिप गर्ने कसले गर्छ? अब नबोलिकन मार्क गर्नुहोस् ल।
अनि कुरा काट्नु भन्दा पनि गसिप चाहिँ हुन्छ।
गसिप या
हुन्छ।
गसिप गर्दाखेरि चाहिँ
नेपालीमा कुरा काट्नु। यो चाहिँ एकदम ट्रुथफुल आन्सर आयो।
गसिप राम्रो गसिपहरू, राम्रो गसिप
यस, यो चाहिँ ट्रुथफुल भयो होला हो, यो चाहिँ सही नै हो।
होइन, अब इन्डस्ट्रीमा चलिरहेको कुराहरू त मजा आउँछ नि त भन्न। अब यस्तो हुन्छ है, सपोज म हस्पिटलमा काम गरेर डक्टर नर्सहरूको कुरा गर्ने कुराहरू हुन्थ्यो होला।
भइरहेको कुराहरू छ।
अब यहीँ भइसकेको छ भने त न्युजहरू आउँछ त, न्युजमा गफ गर्दा रमाइलो गर्ने मजा आउँछ।
ओके, अब आजकल एकदमै पपुलर भएको हेडलाइन के तपाईँको दिमागमा टक्क आउँछ? तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस्।
Corona virus.
सही हो, कोरोना भाइरस। ओके, तपाईँलाई चाहिँ?
यो भनिसक्यो नि, मैले चाहिँ सोचिरहेको थिएँ अहिले हेडलाइन के आउँछ भनेपछि त्यही 70 करोडको कुराहरू।
ए okay, nice one, thank you so much. अब 30 गते बम्पर होस् यहाँहरूको, हाम्रो शुभकामना छ।
हजुर।
जाँदा जाँदै के भन्नुहुन्छ दर्शकहरूलाई?
जहाँ जाँदै म पल, म पूजा, ए म पल, म पूजा शर्माबाट के भन्न चाहन्छु भने म यस्तो गीत गाउँछु 2 यही फागुनको 30 गतेबाट लाग्दैछ र प्लिज गएर हलसम्म गएर हेरिदिनु होला, माया गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। हामी 3 वर्षपछि सँगै आएको छौँ, त्यही लभ स्टोरी लिएर आएर होइन, तर एउटा छुट्टै रमाइलो छ, हेरिदिनु भन्न चाहन्छु।
त्यही नै हो, फागुन 30 गते म यस्तो गीत आउँछु 2 लाग्दैछ अल नेपाल, अनि नजिकको हलमा गएर हेरिदिनु होला होइन कस्तो छ। उसले भने जस्तै म यस्तो गीत आउँछु 1 को 3 इयर्स पछि हामी चाहिँ फेरि कमब्याक छौँ, भएको छौँ हाम्रो जोडी, हाम्रो टिम। सो प्लिज यो दुईजनाको केमिस्ट्री, दुईजनाको यो फिल्मलाई चाहिँ गएर हेरिदिनु भन्न चाहन्छु। Thank you. त्यही नै,
धेरै धेरै धन्यवाद यहाँ सबैलाई।
हस्, thank you so much.
Thank you very much.
thank you, thank you.